छ भने पेन मात्र भन्नु हुँदैन। मसँग कलम छ, यहाँ एउटा भन्ने आउनै पर्छ भन्ने छैन। Nepali article, Nepali language is article, Nepali language is an article less language. Nepali भाषा भनेको आर्टिकल नभएको भाषा हो। मसँग एउटा कलम छ भनियो भने पनि I have one pen हो त्यो। ONE one माने एउटा हुन्छ। सो हामीले Nepali language is an article less language. मसँग एउटा कलम छ भने तापनि हामीले इङ्ग्लिसमा अ पेन भन्नै पर्छ, कलमलाई अ पेन भन्नै पर्छ। स्याउलाई म स्याउ खान्छु भन्दा I eat an apple भन्नै पर्छ। I eat apple मात्रै भन्ने होइन। सो हाम्रो नेपाली ल्याङ्ग्वेजमा आर्टिकल नहुने भएकोले यो आर्टिकल्समा धेरै एरर हुने गर्छ। प्रिपोजिसनमा पनि एररहरू देखिन्छ। जस्तो उसँग कलम छ भन्दा हामीले के भन्न सक्छौँ? उसँग कलम छ।
He has a pen.
Has a pen. He has a pen. मसँग कलम छैन भन्नु पर्यो भने के गर्ने अब?
I do not have a pen.
हो, अब is am are was were जस्तो होइन यो। Is am are was were जस्तो होइन। जस्तो I am a स्टुडेन्टमा I am not a student भन्न पाइन्छ, म विद्यार्थी होइन। Am I a student, म विद्यार्थी हो त, यसो गर्न पाइन्छ। तर हेज have ह्याडमा पाइँदैन। I don't have भन्नुपर्छ। मसँग छैन भन्दा ह्याभलाई don't हेभमा लैजानुपर्छ। I don't have a pen. Okay, मसँग कलम छैन। Do I have a pen? मसँग कलम छ त? Do I have a pen? यसरी do थपिहाल्नुपर्छ। Have I a pen होइन, have I a pen होइन, do अगाडि राखेर after that do I have a pen भन्नुपर्छ।
त्यो हालिदिनु भएको छ र?
I have a भन्नुपर्ने।
हालिदियो। तेरो ऐजेलोको फोटो हाल्नु पर्ने हो, पहिलेका फोटो हाले अनि साना फोटो।
तपाईँहरूले म्युट गर्नु होला है धनबहादुर सर। ओके, नेक्स्ट। त्यसै गरी उसँग कलम छ भन्दा he has a pen भन्नुपर्छ। जस्तो he is happy, ऊ खुसी छ भन्दा he is happy, ऊ खुसी छ। ऊ खुसी छैन, he is not happy, is he happy भने जस्तो यहाँ हुँदैन। Is am are was वेरमा he has a पेनको के हुन्छ नेगेटिभ? डज not have गर्नुपर्छ उसँग छैन भन्दा। He has उसँग छ, उसँग छैन भन्दा he does not have a pen हो, उसँग पेन छैन। उसँग पेन छ त? Does he have a pen भन्नुपर्ने हुन्छ। Does he have a pen? उसँग के छ भन्दा what does he have भन्नुपर्ने हुन्छ। What does he have? यसरी सेन्टेन्स बन्ने गर्छ। यसरी कसैसँग के चिज छ भन्दा हेज हेभको प्रयोग गरिन्छ। I we you they, I we you they र प्लुरलसँग have गर्नु पर्यो। He C it र सिङ्गुलर नाउन छ भने ह्याज गर्नु पर्यो। Have plural verb हो, ह्याज सिङ्गुलर भर्ब हो।
सर, वान क्वेसन, यो do र डज चाहिँ कसरी कुन कुनमा लगाउने, म कन्फ्युज भइरहेको छु कि।
हो, डज भनेको भर्ब फाइभ छ भने डज लाग्छ।
हजुर।
भर्ब वान छ भने do लाग्छ। Have verb one हो होइन। जस्तो ह्याभको नेगेटिभ do not have हुन्छ। पिएलएवाई प्लेको do not play, PLAYS plays छ भने डज not play.
यस।
यस्तो हुन्छ सर भर्ब फाइभमा।
Did चाहिँ अब तपाईँको थियो भन्ने भए चाहिँ लाउनु पऱ्यो नि सर?
थियो भन्दा did sir, थियो भन्दा did. जस्तो I had a pain छ भने I did not have गर्नु पर्यो। I went to market, I did not go to market. I played football, I did not play football. Did भनेको त कसैले कुनै काम पास्टमा प्रयोग हुन्छ, पास्टमा।
हजुर, हस्, धन्यवाद।
यसरी हामीले do प्रयोग।
sir.
हजुर।
हामी यो do डजमा चाहिँ कन्फ्युजन भयौँ क्या।
त्यो आउँदैछ म्याम, त्यो आउँदैछ बिस्तारै। जस्तो do डजमा, do does भनेको कस्तो हो भने म्याम, जस्तो हामीले सिङ्गुलर भर्ब र प्लुरल भर्ब भनेर योभन्दा अगाडि पढेछौँ नि, कस्तो हो सिङ्गुलर भर्ब, कस्तो प्लुरल भर्ब?
सिङ्गुलर भनेको एउटा
यो is भयो।
एक चिजलाई सिङ्गुलर, धेरैलाई भन्नु पर्यो नि प्लुरल।
भयो।
पिन गर्नुहोस् है त हजुरहरूले। ल, पहिले यहाँ हजुरहरूले यसलाई बायाँतर्फ सारेर यसलाई पिन गर्नु होला प्लिज, भिडियो पिन गर्नुहोस्। अब यो do डजको सवालमा के छ भने सामान्यतया अहिले त म यसलाई हजुरहरूलाई क्वेसन आइसकेकोले यसलाई बताउन गइरहेको छु। जब हामीले नाउन, प्रोनाउन, एडजेक्टिभ सक्ने बित्तिकै भर्ब भन्ने च्याप्टर छ, मैले त्यहाँ सबै is am are was were do does did त्यहाँ सबै आउँछ। अब अहिले do does did has have had is am are was were auxiliary verb र मोडल एक्जुलरिजहरू हामी त्यहाँ पढ्छौँ, भर्ब च्याप्टरमा गएपछि पढ्छौँ। त्यसकारण त्यहाँ पनि हामी पढ्छौँ। र अहिले हामीले बुझ्ने भनेको के हो भन्दा सिङ्गुलर भर्ब र प्लुरल भर्ब बुझ्नु पर्यो पहिला त। सिङ्गुलर भर्ब भनेको के के हो? सिङ्गुलर भर्ब भनेको के के हो र
Is,
Is,
भनेको के हो, पहिला यो बुझ्नुहोस्। अहिले यति बुझ्नुहोस्, धेरै त्यति डिटेलमा गयो भने फेरि हामी कन्फ्युजमा हुन्छौँ। समस्या डु डजको मात्रै होइन, हेज have ह्याभको पनि हुनसक्छ, भर्ब वान भर्ब फाइभको पनि हुनसक्छ समस्या, होइन? जस्तो is,
Am,
is, was,
is,
is, was,
was, has,
was,
has,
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 verb five, does,
does, W,
He, she,
यिनीहरू Singular verb हो,
verb five.
He,
singular verb. त्यसरी प्लुरल भर्ब भनेको
R,
are,
R,
R, M,
W,
have,
do, V1.
U,
अब यो do does, do does कस्तो अवस्थामा प्रयोग गर्ने? Do does did, ल सर्टमा है त, म थोरै हजुरलाई यो बताएर अनि अगाडि बढौँला। Do does did, जस्तो is am are was were, यिनीहरू छँदैछ होला है। अब सुरुमा यो भइसकेपछि हामीले सातवटा पर्सनल प्रोनाउन थाहा पाउनुपर्छ। अहिले जो हामीले पढ्दैछौँ नि प्रोनाउन, यो क्रमशः आउँदैछ, हजुरले सोधिहाल्नुभयो। आई, आईको प्लुरल, I पछि you, I you we, अरू के के हो?
We, they,
He she, I you we,
they,
they, they, sir.
We, they,
he she it they, यिनीहरू पर्सनल प्रोनाउन हो नि।
they, they,
I you we,
We,
We, he,
बाँकीलाई यता लेखौँ he, अर्को नम्बर 5 मा सी,
she, it,
they, it, they.
हो। यो हामीले बुझ्नु पर्यो सुरुमा। यिनीहरू धेरै जसो सब्जेक्टको रूपमा युज हुन्छ। अब आईसँग हामीले कुन कुन प्रयोग गर्ने?
आईसँग हामीले
आईसँग am,
आईसँग am, was,
V1, were, have, do,
I am,
have,
V1.
आईसँग am हुन्छ,
do,
am हुन्छ, वाज
वाज हुन्छ, अरू के के हुन्छ?
was, have,
have हुन्छ, have, I have,
आईसँग एम हुन्छ, आईसँग एम वाज, अब के हुन्छ?
do,
आईसँग हुन्छ, आईसँग
have,
have, do,
हुन्छ, आईसँग भगवान हुन्छ। भनेपछि यो बुझ्नु।
verb
पहिले हामीले प्रोनाउनहरू I you we he मानौ ल सी, अरू दुईटा पनि छ, त्यो पछि दुईटा आउँछ।
वीसँग he, she, she, it, she,
पहिले हामीले यो सम्झिनु पर्यो है। जस्तो आई भनेको म, यु भनेको तिमी, तपाईँ, हजुर। अब योसँग कुन कुन भर्बहरू हुन्छ? युसँग,
You are,
you are, were,
are,
युसँग अर्को के?
were,
were, were,
युसँग have,
you have, do,
you have, have, does, do, V1.
सबै प्लुरल भर्ब भयो, सबै प्लुरल भर्ब भयो हो। युसँग प्लुरल भर्ब भयो। आईमा एम मात्रै फरक भयो हो, अरू सबै एम र यो वाज सिङ्गुलर भर्ब भयो। आईसँग एम हुँदो रहेछ अनि सिङ्गुलर भर्ब वाज, अरू बाँकी सबै प्लुरल भर्ब। एउटा सिङ्गुलर भर्ब वाज हुँदो रहेछ। युसँग के हुँदो रहेछ? पुरै
Plural verb.
Plural verb.
युसँग पुरै सिङ्गुलर भर्ब,
अब युसँग प्लुरल भर्ब, यहाँनिर ब्राकेटमा प्लुरल भर्ब लेख्दा भइहाल्यो नि, होइन र? युसँग के हुँदो रहेछ?
Singular verb,
plural verbs हुँदो रहेछ। अब यहाँनिर डुको मात्रै समस्या होइन। अब पहिले हामीले हजुरले सोध्नुभएको छ कहाँनिर डु गर्ने कहाँनिर डज लगाउने, जुन कन्फ्युजन छ नि, पहिला त हामीले सैद्धान्तिक रूपले यो 7 प्रोनाउन्समा कुनसँग सिङ्गुलर भर्ब कुनसँग प्लुरल भर्ब हुन्छ, पहिला यो स्टेपमा जानु पर्यो र त्यसपछि प्रयोगमा जाउँला है त।
does,
पहिला हामी सैद्धान्तिक रूपले अथवा सैद्धान्तिक रूपले कहाँनिर कुन प्रयोग हुन्छ, जस्तो युसँग आर हुन्छ, युसँग वाज हुँदैन भन्ने कुरामा हामी क्लियर हुनु पर्यो। You singular subject भए पनि वाज हुँदैन, जस्तो you was playing football हुँदैन, you were playing हुन्छ, you were playing हुन्छ, यहाँ क्लियर हुनु पर्यो। त्यसै गरी आईसँग कहिले पनि वर हुँदैन, I were happy भन्ने होइन, I was ह्याप्पी हो।
I am हुन्छ,
त्यसै गरी अब ह्याभको प्रयोग I have a book भन्नु पर्यो, I has a book हुँदैन है, I has नभन्ने, I have a pen, I have a book.
I have a pen,
Have र ह्याज मेन भर्बको रूपमा पनि प्रयोग हुन सक्छ।
I do work.
भनेपछि अब ह्याभ र ह्याजको प्रयोग। त्यसो I have to learn English, मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्दाखेरि यसरी ह्याभ टु ह्याज टु पनि हुनसक्छ। त्यसरी I have played, मैले खेलेको छु। I have seen a tiger, मैले बाघ देखेको छु। यसरी ह्याज ह्याभको पछाडि भर्ब थ्री पनि हुनसक्छ। ह्याज ह्याभको पछाडि टु पनि आउन सक्छ, has to, have to, had to हुनसक्छ। ह्याज ह्याभको पछाडि नाउन फ्रेज पनि आउन सक्छ, I have a book, he has a book. त्यसै गरी ह्याज ह्याभको पछाडि भर्ब थ्री पनि आउन सक्छ, I have played football, I have bought fruits, यस्तो हुनसक्छ। त्यसै गरी डु भनेको त कस्तो हो? Do not plus verb one. भनेपछि डुको पछाडि डुको प्रयोग, हामीले डुको पछाडि do not plus verb one हुन्छ आईसँग। जस्तो म जान्न भन्नु पर्यो, I do not go भन्ने, डज not go होइन। आईसँग त डु प्रयोग हुन्छ भन्ने हामीले पहिले बुझ्नु पर्यो।
I do not.
We should be clear on it. हो, म कुनै काम गर्दिनँ, उसले कुनै काम गर्दैन भन्दा कस्तो अवस्थामा, जस्तो आईसँग डु हुन्छ भन्ने हामीले अब डुको प्रयोग कस्तो अवस्थामा गरिन्छ?
I do.
जस्तो डुको प्रयोग क्वेसन बनाउनलाई प्रयोग गरिन्छ। जस्तो do I play football, म फुटबल खेल्छु। Okay, do I eat rice, do I learn English, म अङ्ग्रेजी सिक्छु। I do not learn English, म अङ्ग्रेजी सिक्दिनँ। कुनै काम गर्दिनँ, कसैले गर्दैन भन्दा डुको प्रयोग, do not plus verb वानको प्रयोग हुन्छ। जस्तो अब फेरि हामीलाई यस्तो लाग्न सक्छ, उसो भए त म खुसी छैन भन्दा पनि I do not happy, त्यस्तो होइन। म खुसी छैन भन्दा I am not happy भन्ने हो। अब I do नटको प्रयोग त कस्तो अवस्थामा गर्नु पर्यो? भर्ब वान छ भने। जस्तो I do not go, म जान्न, I do not go. अब यहाँ I do not happy होइन नि। हेर्नुहोस् है, मैले एकदमै हजुरहरूलाई एकदम कन्फ्युजन हुन सक्ने कुरा यहाँ आइरहेको छ। जस्तो I do not go, यहाँ हामीले I do not happy भनेको सुनिन्छ, I do not angry भनिदिन्छौँ हामीले, I do not टल, त्यस्तो होइन। ह्याप्पी, टल, एङ्ग्री भनेका these are adjectives in English. त्यसैले हामीले I do not happy यसो भन्यो भने फेरि यहाँनिर मिस्टेक हुन्छ, किनकि ह्याप्पी भनेको त भर्ब नै होइन। ह्याप्पीमा आइएनजी लाग्दै लाग्दैन। मानौँ न ह्याप्पीको भर्ब टु, यो भर्ब भए पो verb two, verb three, verb four, happy त कहिले हामीले देखेको छैन। सो यो ह्याप्पी भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो, यो एडजेक्टिभ हो। एडजेक्टिभ हामीले प्रोनाउन पछि एडजेक्टिभ पढ्छौँ र त्यसपछि भर्बमा जाँदैछौँ हामी। एकदमै मैले हजुरहरूलाई एकदम स्टेप वाइज यसरी गयो भने क्रमशः त्यसपछि हामीले पार्ट्स अफ स्पिच सकेर टेन्स, भोइस, न्यारेसनमा जाँदा एकदम सहज हुन्छ भनेर यो वेबाट हामी गइरहेछौँ अहिले। त्यसैले हामीले अहिले बेसिक कुराहरूमा कहाँनिर do not गर्ने त भन्दा भर्ब वान या भर्ब वान। जस्तो I do not play, म खेल्दिनँ। I do not play, मलाई मन पर्दैन। I do not like, okay, मलाई आवश्यक छैन। I do not need, मलाई आवश्यक छैन, मलाई त्यहाँ जान आवश्यक छैन भन्नु पर्यो। ल कसरी भन्ने? I do
I don't go
I do not go.
not need to go there.
there.
I do not go there.
I don't भने पनि हुन्छ, I don't need to go
I do not go there.
Go there.
होइन, मलाई त्यहाँ जान आवश्यक छैन। अब यहाँनिर डजन्ट लाग्छ त? लाग्दैन।
लाग्दैन।
के कुरामा आईसँग डजन्ट हुँदैन भन्ने कुरा we should be clear on it that आईसँग am हुन्छ, वाज हुन्छ, ह्याभ हुन्छ, डु हुन्छ भन्ने हामीले थाहा पाइसकेपछि अब हामीले यहाँ I doesn't need भन्दै भन्दैनौँ। कुनै काम गर्न आवश्यक छैन भन्दा I don't need to go there. म खान्न, कुनै आफूलाई मन नपर्ने काम, I don't it, म खान्न, म जान्न, I don't go. यस्तोमा डजन्ट नभएर डन्ट गर्नु पर्यो। यति मात्रै होइन, कहिलेकाहीँ डुको प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ? जस्तो यहाँ युकै सवालमा आयो नि, जस्तो you are a student, you were happy, तिमी खुसी थियौ, you have a bag, तिमीसँग झोला छ। अब you don't smoke, तिमी धुम्रपान गर्दैनौ, you don't smoke, होइन?
No.
You don't smoke भन्दा पनि डुको डन्टको प्रयोग भयो, डुको प्रयोग भयो। तिमी धुम्रपान गर्छौ त भन्दा do you smoke, यहाँ डज you smoke भन्ने हो त? होइन नि। जब यु हुन्छ भन्ने थाहा पाइसकेपछि त हामीले तिमी धुम्रपान गर्छौ भन्दा do you smoke भन्नु पर्यो।
होइन।
तिमी जान्छौ, do you go?
Do you go?
तिमी खेल्छौ, do you?
Do you play?
Do you play?
तिमी खुसी छौ भन्दाखेरि do you happy भन्ने हो त?
होइन।
Are you happy?
हो, यहाँनिर त आर लाग्यो नि फेरि, भनेपछि आर र डुले एडजेक्टिभ भयो नि।
एडजेक्टिभ हो नि त।
अब तिमी खुसी छौ भन्दा यहाँ do you happy होइन, are you happy? किन are you भयो त यहाँ do नभएर वाइ भन्दा
ह्याप्पी भनेको
Happy.
हो, ह्याप्पीमा इडी थप्न पनि मिल्दैन, जस्तो भर्ब टू भर्ब थ्रीमा इडी थप्न पनि मिल्दैन, भर्ब फोरमा लिन पनि मिल्दैन, आइएनजी थप्न पनि मिल्दैन, त्यसैले यो भर्ब होइन।
एडजेक्टिभ हो।
यसरी पनि happy is not a verb, happy is not a verb. Are you happy, तिमी खुसी छौ भनेको खुसी, खुसी भनेको त विशेषण हो। कस्तो कस्तो खुसी, कस्तो अग्लो, कस्तो मोटो है, कस्तो चलाख क्लेभर, कस्तो धनी RICH rich, कस्तो POR poor गरिब, कस्तो NARROW narrow साँघुरो, कस्तो WID wide फराकिलो है, कस्तो MEAN mean छुच्चो, कस्तो ANGRY angry रिसाएको, कस्तो HAPPY happy खुसी भएको, कस्तो LONG long लामो, कस्तो SHORT short छोटो। यस्तो यो कस्तो भन्ने क्वेसनको वान वर्ड जुन आन्सर आउँछ नि जो, त्यो वर्ड सधैँ एडजेक्टिभ हुन्छ, त्यो भर्ब हुन सक्दैन। र त्यो यदि if that word is adjective, यदि त्यो कुनै एडजेक्टिभ शब्द छ भने त्योसँग is am are was वेयरको प्रयोग हुन्छ, त्यहाँ do does did आउन सक्दैन। पहिले हामी यहाँ क्लियर हुनु पर्यो। Are you happy भन्नु पर्यो, do you happy होइन। त्यसै गरी यसरी डुबाट अब हामीले डुको प्रयोग कस्तो अवस्थामा गर्न सक्छौँ? एउटा त do not plus one नेगेटिभमा, जस्तो you do not play football, तिमी फुटबल खेल्दैनौ भन्दा you do not play भन्नु पर्यो, तिमी खेल्दैनौ। कसैलाई कुनै काम गर्दैनौ भन्दा you do not play, तिमी खेल्दैनौ। अब यसैलाई क्वेसन सोध्नु पर्यो।
Do you play?
Question सोध्नु पर्यो, do you play भन्नु पर्यो। फेरि
Do you play football?
Negative बनाउँदा पनि डुको प्रयोग गरियो। You do not play, तिमी खेल्दैनौ। तिमी खेल्छौ त? Do you play? ए तिमी खेल्दैनौ, तिमी खेल्दैनौ भन्नु पर्यो भने फेरि don't you play अथवा do you not play, do you not play भने पनि हुन्छ। हेर्नुहोस् है, you do not play भनेको तिमी खेल्दैनौ, you प्लेको नेगेटिभ हो यो। You play तिमी खेल्छौ, you do not play तिमी खेल्दैनौ। Do you play तिमी खेल्छौ, do you not play तिमी खेल्दैनौ, अथवा do you not प्लेलाई अझै छोटकरीमा don't you play पनि भनिन्छ। यसरी यो डुको प्रयोग गर्न सक्छौँ हामीले। तिमी खेल्दैनौ भन्दा you do not play, तिमी जाँदैनौ you do not go, म जान्न I do not go. Do you play तिमी खेल्छौ, do you not play अथवा don't you play तिमी खेल्दैनौ।
यसैमा सर कसरी अब खेल्यौ भन्नलाई did थप्नु पर्यो नि सर?
खेल्यौ भन्दा त did आइहाल्यो।
हजुर।
डिडमा प्रब्लम छैन सर, did त सबै सब्जेक्टसँग लगाउन सकिन्छ। प्रब्लम do
हजुर।
जस्तो डिडको प्रयोग त जस्तो यसमै हामीले तिमीले खेलेनौ भन्नु पर्यो भने do डजको do does प्रेजेन्टमा हुन्छ है। Do डजले खेल्छौ भन्दा do does, did त सिङ्गल छ। जस्तो do you play, did you play, Does he play,
Did you play? Did he play?
Do does. Confusion यहाँनिर हो, कहाँनिर डु लगाउने कहाँनिर डज। पास।
यस्तो हुन्छ होइन?
हजुर।
सर।
हजुर सर।
यो यदि सेन्टेन्समा V1 छ भने not, यो do not plus V1 थपिदिने, V5 छ भने does not plus V1 गरिदिने।
Does not plus V1 हो। अब नेगेटिभ त्यही हो। जस्तो जिओ गो छ भने सेन्टेन्समा नेगेटिभ बनाउँदा don't go गरिदिने। त्यो इएस गो छ भने के गर्ने?
Doesn't
Doesn't go.
Go गराउने। WENT went छ भने के गर्ने नेगेटिभ बनाउँदा?
Plus V1।
Did.
Didn't go गर्ने।
Did not.
Didn't go.
अब यो गो भनेको के हो भन्ने बुझ्नु पर्यो। भर्ब वान हो यो भनेको
Verb five.
यो भनेको भर्ब टू हो भन्ने बुझ्नु पर्यो। अब हामीले बुझ्नु पर्यो कहाँ भन्दा कुनमा भर्ब वान लाग्छ यो बुझ्नु पर्यो नि त। गो मात्रै भर्ब वान होइन, यस्ता त सयौँ छन्।
Yes.
Verb one त जहाँ जहाँ भर्ब वान छ त्यहाँ के लाग्दो रहेछ? नेगेटिभ बनाउँदा Verb one हुँदो रहेछ।
Don't.
जस्तो गोको don't go भए जस्तै प्लेको don't play हुने भयो होइन र? जिओइएस गोजको डजन्ट गो भए जस्तै पिएलएवाइएस प्ले छ भने डजन्ट प्ले हुने भयो। डब्लुएनटी वेन्टको डिडन्ट गो भए जस्तै पिएलएवाइइडी प्लेड छ भने डिडन्ट प्ले हुने भयो। अब नियम त पहिला त हामीले कहाँ भर्ब वान हुन्छ यो बुझ्नु पर्यो नि त। अब हो, कुन कुनसँग भर्ब वान, जुनसँग भर्ब वान हुन्छ त्योसँग डु लाग्छ हो। यहाँ पनि हेर्नु पर्यो हामीले डु र भर्ब वान किन सँगै राखेको छ भन्दा जहाँ भर्ब वान छ नेगेटिभ बनाउँदाखेरि do auxiliary verb use हुन्छ, एक्लै छ भने भर्ब वान, भर्ब फाइभ छ भने डज लाग्छ। यो कुरा हुन्छ। ल अब पहिले हामीले फर्स्ट स्टेपमा पहिले हामी यो बुझौँ। जस्तो वीसँग के के हुन्छ होला? वीसँग पनि सबै plural verb are, were,
Have, do,
Were, have, do, V1।
मतलब यहाँ Plural verb हेर्नुहोस् है, प्लुरल भर्ब भयो।
यहाँ डु र भर्ब वान सँगै हुने बित्तिकै हामीले भर्ब वानको सम्बन्ध डुसँग छ भनेर बुझ्नुपर्छ हामी। जस्तो I eat, I do not eat. जस्तो वी भयो यहाँ त, we eat हामी खान्छौँ, we do not eat. We are students, we are learning English, are प्रयोग भयो। We were learning English yesterday at this time yesterday. Where we were happy, हामी खुसी थियौँ। We have
We have a
We have a book.
We have books भन्नु पर्यो।
Books, yeah.
We have a book. We have books.
हामी ढाड्दैनौँ। We do not lie, do not lie. We play, हामी खेल्छौँ। We do not play, हामी खेल्दैनौँ। डु र भर्ब वान वीसँग प्रयोग हुन्छ। यो सबै प्लुरल भर्ब हुँदो रहेछ है त। त्यसै गरी नेक्स्ट हिसँग के हुन्छ होला? He
हिसँग
Heसँग It was,
is, was,
he
has, has, does, B5.
he is, he was, he has, he does.
योसँग सबैसँग सिङ्गुलर भर्ब, ओके, सिङ्गुलर भर्बको युज भयो। नेक्स्ट सीसँग पनि singular verb.
She is, was,
She is, she was,
was, has,
she does, सीसँग
does, it is.
यसरी प्रयोग भयो।
Was.
अब प्लुरल भर्ब, okay, त्यसरी हिसँग पनि पुरै सिङ्गुलर भर्ब है त।
Yes,
यसमा सिङ्गुलर भर्ब्स हुँदो रहेछ, सिङ्गुलर भर्ब्स। यसमा पनि singular verbs. She is a student, she was happy, she has a book, she does not go, she goes भन्दा she goes,
B5.
Not go. Okay, she goes, शीसँग she does not go, उनी जान्नन् भन्दा she does not go.
She does
हिसँग पनि भर्ब फाइभ, हिसँग पनि भर्ब फाइभ। He go हुँदैन, he GOES goes, he does not go. त्यसै गरी does he go, interrogative, does he go, where do हुँदैन, where does he go. हिसँग सधैँ डज लाग्छ। हेर्नुहोस् है, हिसँग सधैँ इज, जस्तो he is happy, he was happy, he has some money, he does not go there, does he go there, अथवा where does he go, where do he go हुँदैन, where does he go, ऊ कहाँ जान्छ भन्दा where does he go. त्यसरी स्कुल जान्छ, गो टु स्कुल होइन,
सर यो he डज गो चाहिँ हुँदैन है?
He does go हुँदैन सर खासै। अब त्यो कहिलेकाहीँ ऊ जाने गर्छ भन्दाखेरि हुनसक्छ, उसले खाने गर्छ, he does it.
ऊ जान्छ भन्दा के भन्ने त सर?
ऊ जान्छ भन्दा त he goes, verb five.
Yes, sir. Thank you.
ए सिधै गोज, बुझेँ।
He goes.
ए इन्ट्रोगेटिभ र नेगेटिभ बनाउनलाई चाहियो, डज चाहियो रहेछ।
नेगेटिभ र इन्ट्रोगेटिभ बनाउँदा डज चाहियो। जस्तो जान्न भन्दाखेरि डज चाहियो, not go, he does not play, उसले खेल्दैन। Okay, He does not run, ऊ दौड्दैन, he doesn't run,
Does not play. He doesn't eat.
He doesn't live, he doesn't write. यस्तो नेगेटिभ बनाउँदा अनि उसले लेख्छ त भन्नु पर्यो। जस्तो does he write, does he write, does he play, उसले खेल्छ त, होइन? यस्तो अवस्थामा इन्ट्रोगेटिभ।
Yes, sir.
जस्तो त्यसै गरी अरू डब्लुएच क्वेसनमा पनि डज प्रयोग हुन्छ। जस्तो ऊ कहाँ जान्छ भन्नु पर्यो भने where does he go, do he go होइन, where does he go, what does he eat, what does he play, when does he get up, ऊ कहिले उठ्छ। जस्तो युसँग when do you When do you get up, हिसँग चाहिँ when does he get up, ऊ कहिले उठ्छ।
Yes, thank you, sir.
अब एन्सर दिँदाखेरि भर्ब फाइभ फेरि he gets up, he gets up at 6 o'clock. जस्तो क्वेसन सोद्धा डज, जस्तो where does he go, where does he go, ऊ कहाँ जान्छ भन्दा एन्सर दिँदा गोज गर्नु पर्यो। He goes to
थियो अनि बाहिर।
He goes to school, ऊ स्कुल जान्छ भन्दा he goes to school भन्छ एन्सरमा। Where does he go, he goes to school. सीमा पनि त्यही हो, she is a student, she was going to school yesterday at this time yesterday, she was learning English at this time yesterday, she has a bag. अब डजको प्रयोग फेरि उनले यसो काम गर्दिनन् भन्नु पर्यो भने प्रेजेन्ट टेन्समा, प्रेजेन्ट सिम्पलमा। जस्तो she does not LIE lie, उनले झुटो बोल्दिनन्।
Does not plus verb one या डजबाट क्वेसन, जस्तो does she go to school, उनी स्कुल जान्छन्। त्यसरी डब्लुएच क्वेसनमा पनि हुन्छ does. Where does she go, उनी कहाँ जान्छन् भन्दा वेयर do होइन, डजको प्रयोग गर्नु पर्यो। वेयर डज सी गो भन्दा अब उनी स्कुल जान्छन्। Where does she go question भयो भने गोलाई आन्सर दिँदा भर्ब फाइभमा लिँदा सी गोज टु स्कुल भन्नुपर्छ। यदि डजबाट क्वेसन छ भने आन्सर दिँदा सी गो टु स्कुल होइन, she goes to school. Where is she going, उनी कहाँ गइरहेकी छिन्? She is going to school. यसरी हुन्छ इजको प्रयोग सीसँग। Where was she going, उनी कहाँ गइरहेकी थिइन् भन्दा she was going to school. अब ह्याजले फेरि भर्ब थ्री लिन्छ, इज र वाजले भर्ब फोर लिन्छ, ह्याजले verb three. Where has she gone, GONE gone. Okay, यसमा हामीले she has gone to school, उनी स्कुल गएकी छिन्। उनी कहाँ जान्छन् भन्दाखेरि यो is was ह्याजले काम गर्दैन। कहाँ गइरहेकी छिन्, where is she going. कहाँ गइरहेकी थिइन्, where was she going, past भयो। कहाँ गएकी छिन्, पर्फेक्ट भयो, वेयर ह्याज सी गन। कहाँ जान्छन् भन्दाखेरि वेयर डज सी गो भन्ने हो। र she GOES goes to school answer दिँदा भर्ब फाइभको प्रयोग गर्ने हो, गोलाई गोज गर्ने हो। वेयर डज सी गो, उनी कहाँ जान्छन्? She GOES goes to school. यसरी यिनीहरूको सम्बन्ध हुन्छ। यो सिङ्गुलर भर्ब हुन्छ सबैसँग। वेयर do C होइन, डजको प्रयोग हुन्छ सीसँग। यसरी यो फाइभ भयो। अब दुईवटा पर्सनल प्रोनाउन्स दुईटा छ। अब कहिलेकाहीँ हिको सट्टामा राम हुनसक्छ है, हिको सट्टामा राम हुनसक्छ, सीको सट्टामा सीता, यस्तो पनि हुनसक्छ। अब it number सिक्समा अर्को पर्सनल प्रोनाउन भनेको इट हो। It, okay, इटसँग के हुन्छ होला? इटसँग
It is.
It is, अरू?
It was. It has.
It has, it does र इटसँग भर्ब फाइभ। सबैमा सिङ्गुलर भर्ब हुन्छ है यहाँ, singular verb.
Singular pronoun take singular verb.
Is, was, has, does, verb five, singular verb. त्यसै गरी देसँग
Plural pronoun take plural verb.
They are. They were. They have.
It भनेको हामीले खासमा अब जस्तो जनावर एनिमलहरू अथवा प्लेस अरू थिङमा इटको प्रयोग हुन्छ। Okay, it, it is, it was, it has, it does. जस्तो it is raining भन्न सक्छौँ हामीले कहिलेकाहीँ, it is raining, it is getting dark, यस्तोमा पनि इट सब्जेक्टको प्रयोग हुन्छ। It is raining, पानी परिरहेको छ, it is raining, it was raining, पानी परिरहेको थियो। अँध्यारो भइरहेको छ भन्दा के भन्न सक्छौँ हामीले? अँध्यारो भइरहेको छ, ढिलो भइरहेको छ, पानी परिरहेको छ।
It was raining.
अँध्यारो भइरहेको छ भन्दा it is getting dark.
It is getting dark.
It is getting dark, it is getting,
It is getting dark.
Okay, त्यसरी it is raining, it is RAINING raining.
पानी परिरहेको।
It is being late, ढिलो भइरहेको छ। ओके, त्यसरी हामीले कुनै काम भइरहेको छ भन्दा कहिलेकाहीँ it is getting dark, अँध्यारो भइरहेको छ। It is raining, पानी परिरहेको छ। It is being late, ढिलो भइरहेको छ।
अनि सर, पानी र आँधी सँगै आएछ भने इट्स लगाउने के गर्ने?
पानी आँधी, it is के भन्ने, it is raining, hailstone भन्छ।
And winding.
त्यस्तो अवस्थामा त it is raining and जस्तो त्यो त अब हुरी आँधी चलेकोलाई त the wind is blowing भन्छ है, होइन? The wind is blowing, it is raining and the wind is blowing भन्नु पर्यो। त्यसै गरी पानी परिरहेको छ, it was raining, पानी परिरहेको थियो, यहाँ भर्ब थ्री लाग्छ। It has rained, पानी परेको छ। पानी पर्दैन भन्नु पर्यो भने डज लाग्छ यहाँ। के भन्ने ल पानी पर्दैन भन्दा?
It doesn't rain.
Doesn't rain भन्नु पर्यो। पानी पर्दैन, it doesn't rain. पानी पर्छ भन्दा भर्ब फाइभ हुने भयो। फेरि डजन्ट रेनलाई हामीले it
It rain.
It rains भन्नु पर्यो। पानी पर्छ भन्दा, पानी पर्दैन भन्दा it doesn't rain.
है त। देसँग प्लुरल भर्ब हुन्छ है त। देसँग प्लुरल भर्ब, देसँग
They, they are, they,
वर, देसँग have, देसँग do, देसँग भर्ब वान, प्लुरल भर्ब्स। अब आरबाट सेन्टेन्स बनाउनु पर्यो भने के के हुन सक्छ? They are learning English, they are not learning English, are they learning English, what are they learning, यस्तो खालको सेन्टेन्सहरू हामीले बनाउन सक्छौँ। They are happy. अब अर्को प्रयोग हामी पछि भर्ब पढ्दाखेरि आउँछौँ हामी। Is am आरको प्रयोग लगभग 6-7 वटा रुलहरू छ त्यहाँ स्ट्रक्चर सहित हामी पढ्छौँ। तर सामान्यतया जस्तो they are happy, are पछि एडजेक्टिभ आयो। They are learning English, are पछि भर्ब फोर आयो, they are learning English. Okay, त्यसै गरी they are students, त्यस्तै they were हुन्छ, जस्तो they were learning English, they were happy. त्यसरी they ह्याभको पछाडि नाउन आउन सक्छ, जस्तो they have money, MONEY money. जस्तै they have friends, तिनीहरूसँग साथीहरू छन्, सँग छ भन्ने पनि हुन्छ, अर्को छ भन्ने पनि हुन्छ। ह्याभको अर्थ सँग छ वा छ, सँग छ। जस्तो they have books, तिनीहरूसँग किताबहरू छ। त्यसै छ मात्रै पनि हुन्छ। They have played, तिनीहरूले खेलेका छन्। I have played, you have played, तिमीले खेलेका छौ, भर्ब थ्री पनि आउन सक्छ। त्यसै गरी देसँग डज हुँदैन, देसँग we should use do. जस्तो भन्दा के भन्ने, they don't go अथवा not go.
They don't
Okay, त्यसरी हामी तिनीहरू जान्नन् भन्दा they does not go होइन, they do not go भन्नुपर्ने हुन्छ। तिनीहरू जान्छन् त, do they go? Okay, they don't go, तिनीहरू जान्नन्। Do they go, तिनीहरू जान्छन् त। तिनीहरू कहाँ जान्छन् भन्दा के भन्ने?
Where do you
Where do they go? Yeah, where do they go? यहाँ डज होइन, where do they go, तिनीहरू कहाँ जान्छन्। तिनीहरू जान्नन् त भन्दाखेरि के हुन्छ? Don't
Don't they go?
Go,
Go.
Don't they go?
don't they Go, यसरी हुन्छ। Where do they go, don't they go, तिनीहरू जान्नन् त भन्दा don't they go हुन्छ। अर्थात् देसँग डु हुँदो रहेछ। त्यसरी देसँग अर्को के हुँदो रहेछ? डुलाई हामीले दुई तिन तरिकाले प्रयोग गर्न सक्छौँ है। डु डजको प्रयोगमा हामीले के के गर्न सक्छौँ? Do does पछि के हुँदो रहेछ? Do does पछि not plus verb one, negative बनाउँदा यो भयो हो। Do does plus not plus verb वानले कसैले कुनै काम गर्दैन भन्दा do does पछि not plus verb one. त्यसपछि कसैले कुनै काम गर्छ भन्नु पर्यो भने do does plus subject plus verb one. कसैले कुनै काम गर्छ इन्ट्रोगेटिभमा, जस्तो do you go, तिमी जान्छौ। Do you play, तिमी खेल्छौ। डज he play, उसले खेल्छ। डज he go, ऊ जान्छ। यस्तो क्वेसन बनाउनु पर्यो भने सब्जेक्ट प्लस भर्ब वान हुन्छ। र अर्को डब्लुएच वर्ड पछि do does plus subject plus verb one हुन सक्छ। जस्तो ऊ कहाँ जान्छ भन्दा के हुन्छ? डब्लुएच वर्ड वेयर लाग्छ।
Where does he go?
Where does he go? WH word plus do does plus subject plus verb one. यो तिन तरिकाले डु डजको प्रयोग हुन्छ। जस्तो do does plus not plus verb one, जस्तो I do not play, म खेल्दिनँ। He does not play, उसले खेल्दैन। हिसँग त डज हुन्छ। त्यसरी do I play, म खेल्छु। Do you play, तिमी खेल्छौ। डज he play, उसले खेल्छ। यस्तो do does plus subject plus verb one भन्छ। र त्यसरी डब्लुएच वर्ड पनि लाग्न सक्छ। जस्तो what does he play, what do I play, यसरी डुको प्रयोग हुन्छ है त। अब पहिलो स्टेपमा हामीले सिङ्गुलर भर्ब भनेको के, प्लुरल भर्ब भनेको के हो र कुन कुन सब्जेक्टसँग, जस्तो I, we, you, he, she, it, they, I, we, you, he, she, it, they, सातवटा यो पर्सनल प्रोनाउनसँग कुनसँग सिङ्गुलर भर्ब, कुनसँग प्लुरल भर्ब, यो कुरा बुझ्यौँ भने हामी डु डजमा लगभग केही हदसम्म क्लियर हुन्छौँ। ल, यसमा एनी क्वेसन्स?
No, sir.
No questions. Okay. ल, यो चार्ट अलिकति महत्त्वपूर्ण नै छ, हजुरहरूले यसलाई ख्याल गर्नुभयो भने हुन्छ। ल, उसँग कलम छ, के भयो? He has a pen.
He has a pen.
He has a pen.
He has a pen. यदि ह्याजको पछाडि भर्ब थ्री छैन भने he does not have a pen हुन्छ। मसँग कलम छ भन्दा I have a pen. Okay, मसँग कलम छैन भन्दा
I do not have a
I don't have.
I don't have pen.
pen.
I don't have pen.
I don't ह्याभको पछाडि भर्ब थ्री छैन भने do not have हुन्छ, आईसँग डु हुन्छ, I do not have a pen. जस्तो he has a pen, उसँग कलम छ। जस्तो I have a पेनको I don't have a
I don't have pen.
I don't have
pen, I have not a pen हुँदैन, किनकि ह्याभको पछाडि भर्ब थ्री छैन।
Have a pen.
है, I have played football छ भने I have not played football हुन सक्छ, तर यहाँ त्यो हुँदैन। जस्तै उसँग कलम छ, he has a pen, के हुन्छ होला? He
He doesn't have a pen.
doesn't have a pen.
He doesn't have a pen.
Doesn't have a pen.
Have a pen.
He has a pen को he doesn't have a pen हुन्छ। नेक्स्ट, तिमीसँग कलम छ,
Do you have a
Do you have a pen? A pen?
do you have a pen भन्नु पर्यो। Do you have a pen?
pen?
कलम छ। तिनीहरूसँग कलमहरू छन्।
Do they have a pen?
Do
They have
Do they have
they have pen?
pen.
pens?
Have pens a लाग्दैन। Do they have?
Do they have pens?
देसँग डुको प्रयोग गरियो, देसँग डुको प्रयोग है त। युसँग पनि डु नै लाग्यो। Do you have a pen, यहाँ डज हुँदैन। त्यसै उसँग कलम छ भन्दा ह्याज प्रयोग गरियो, हिसँग ह्याजको प्रयोग हुन्छ सधैँ, ह्याभ होइन। आईसँग ह्याभको प्रयोग हुने हो मसँग कलम छ भन्दा। ल, अब यसै गरी ल सरला म्याम हजुरले अनम्युट गर्नु होला प्लिज। हामी घरमा छौँ भन्दा के लाग्छ?
We are at home.
Yeah, we are at home. हामी घरमा छौँ। हामी घरमा छैनौँ भन्दा
We aren't at home.
We aren't at home अथवा we are not at home, यसरी नेगेटिभ भन्छ। Is am are was वेरमा त नट थप्न सकिन्छ। हामीसँग के छ?
What do we have?
What do we have?
We have.
What do we have? हामीसँग के छ? What do we have? यो किताब हो, यो नयाँ छ।
This is a book. It is new.
Book, okay, it is NEW, new.
New.
This is a book, it is new. यी किताबहरू हुन्, यी नयाँ छन्।
They are a book.
These are book.
These भन्नुपर्छ, दे होइन सुरुमै। These are books, अब चाहिँ दे भन्न पाइन्छ।
They are new.
They are new.
New.
They are
सुरुमै they are भन्ने होइन, those are books, they are new
going.
है त। सुरुमै they are होइन, अब बुक्सलाई दे भन्न पाइन्छ। These are books, they are new. अर्को अर्थमा यहाँ these हुनै पर्छ यहाँ दे हुनको लागि, अथवा दोज छ भने पनि दे हुन्छ। जस्तो ती गाईहरू हुन्, ती काला छन्, के भन्ने?
Those are cow.
Those are cows. अब
Those are cow.
Are
they are black, they are black.
They are black.
Cows, they are black. ती गाईहरू हुन्, ती काला छन्। त्यो गाई हो, यो कालो छ, के हुन्छ होला?
This is a cow.
This भन्ने कि that?
That.
That is a cow.
Cow.
That is a cow. यो कालो छ।
It is black.
It is B L A C Black.
Black.
That is a cow, it is black.
That is a car. It is black.
सुरुमा द्याट प्रयोग गर्नु पर्यो, सुरुमै it is a cow हुँदैन। That is a cow, it is black. Rita र सीता विद्यार्थीहरू हुन्, तिनीहरू यहाँ आउँदैछन्। के हुन्छ?
Sita.
Rita and Sita are students.
Student, T N T
तिनीहरू भनेपछि they are
They are coming here.
Students, they are
Coming
यहाँ
coming,
here.
They are
they are coming here. Star, they are coming here.
Bus पार्कमा छन्। My friend are हुन्छ।
ल, मेरा साथीहरू बस पार्कमा छन् भन्दा कसरी भन्ने?
My friends are at
My friends are at bus park. Okay, my F R I E N D S friends are at bus
bus.
Bus at bus park.
park.
ठाउँ आयो भने
तिनीहरूले बस पर्खिरहेका छन्।
छन्।
They are waiting for
BUS. They are waiting for a bus.
हो क्या हाम्रो इङ्ग्लिस त।
अर्को के हुन्छ होला? काठमाडौँ एउटा जिल्ला हो।
Kathmandu is a district.
Kathmandu
Is a district.
District, DISTRI city, district. यो नेपालको सहर हो।
It is a
अब it
It is the capital city of Nepal.
It is the CAPITAL, capital city Of Nepal.
City of Nepal.
माछाहरू पानीमा बस्छन्।
माछाहरू पानीमा बस्छन्, तिनीहरू पौडिन सक्छन्।
The fish live in water.
The fish live, LIV, live in water.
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 They are swim.
Swim.
They can
They can swim.
They can swim. ल, होमवर्कमा एनी कन्फ्युजन?
No, sir.
कहीँ रहेछ भने अब हजुरहरू क्लियर हुनुभयो होला कहाँनिर हामीले के प्रयोग गर्नुपर्छ भन्ने विषयमा। ल, यो थियो। हामी थोरै अब के छ समय, हामी हजुरहरूलाई पनि के हत के गरौँ भन्नुहोस् त, थोरै प्रोनाउनको
सर, मलाई हिजोको होमवर्कमा एउटा कन्फ्युजन थियो सर।
म्याम, के थियो कन्फ्युजन?
जस्तै त्यो छ नि सर, when र वाइलमा के फरक छ? दुइटैको अर्थ जब नै हुन्छ होइन र सर?
होइन, when र वाइल।
हजुर सर।
While.
I किन?
यस्तो गरौँ हामी थोरै हजुरहरूलाई यसलाई सेयर गरौँ।
When
जस्तो डब्लुएच वर्ड्स भनेको के के हो, यो क्वेसन एन्सरमा एकदम धेरै प्रयोग हुन्छ। हामीले प्रोनाउनको प्रकारहरू लगभग 10वटा प्रोनाउनको प्रकारहरू छ, त्यसलाई हामी प्र्याक्टिस त गरौँला नै। हामी डब्लुएच वर्ड्स जस्तो क्वेसन बनाउने सवालमा डब्लुएच वर्ड्स जस्तो हजुरले भन्नुभयो नि, when र के भन्नुभयो म्याम? When र
When र वाइल के सर, वाइल हिजो आएको थियो नि सर।
भनेको एउटै होइन र भन्नुभएको छ नि हजुरले।
हजुर सर।
When र वाइल।
वाइल।
यिनीहरू कनेक्टिभ्सको रूपमा पनि प्रयोग हुन्छ है। अब यिनीहरू कुन वर्ड क्लासमा पर्छ? When, while. जस्तो when भनेको क्वेसनमा आउन सक्छ। यो when भनेको जब। अब अहिले यहाँ क्वेसनमा आएन भने त वेनको अर्थ पनि जब, वाइलको अर्थ पनि जब।
जब नै हो।
जब नै हुने गर्छ। When भनेको पनि जब, वाइल भनेको पनि जब। जस्तो केही वर्डहरू कस्तो छ भने यो डब्लुएच वर्ड्सहरू कहिलेकाहीँ कनेक्टिभ्सको रूपमा युज हुन्छ। डब्लुएच वर्ड्सहरू प्रोनाउन पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ। हुन्छ है। जस्तो पहिले हामीले डब्लुएच वर्ड्स के के हुन्, अहिले त्यहाँ जाउँला। म्यामले सोधेको क्वेसन when र वाइलमा के फरक छ? जस्तो when पछि सामान्यतया सिम्पल पास्ट हुन्छ, मतलब subject plus verb two plus object हुन्छ। यहाँ subject plus verb two plus object गर्नुपर्छ भने वाइल पछि सब्जेक्ट प्लस के गर्नु पर्यो? Was were plus verb plus object. फरक यति हो म्याम। जस्तो जब ऊ आयो, मैले काम गरिरहेको थिएँ। When he came, when he came, जब ऊ आयो, I was I WRKING, working, I was working.
He came. I was working.
अब यहाँ सुरुमा when आएकोले यहाँ कमा आवश्यक हुन्छ, किनभने यहाँ समथिङ मिसिङ भयो नि त। यहाँ कनेक्टिभ छैन भने हामीले कमाले जोड्नु पर्यो। When he came, I was working. अब यही वाक्यलाई हामीले मैले काम गरिरहेको थिएँ, I was working when he came पनि भन्न सकिन्छ होइन? I was working when he came भन्न पनि सकिन्छ। त्यस्तो अवस्थामा कमा लगाउनु परेन। मतलब वेनको पछाडि के चाहिँदो रहेछ? अब्जेक्ट नहुन पनि सक्छ, simple past. When he came, I was working. तर वाइल जस्ट अपोजिट हुन्छ फेरि, हेर्नुहोस् है। जस्तो he केमसँग when भयो होइन? अब हामीले I was वर्किङलाई अगाडि ल्याउनु पर्यो भने नि वाइल लगाउनु पर्छ। वाइल he came होइन है, वाइल he came हुँदैन, while I was working, while I was working, he came. Just अलिकति अपोजिट जस्तो हुन्छ यसको सम्बन्ध। मतलब हामीले वाइलको सम्बन्ध पास्ट कन्टिन्युससँग हुन्छ, वाइल पछि subject plus was were plus verb हुन्छ र वेन पछि के हुन्छ?
सिम्पल पास्ट छैन सर when पछि?
यति यति फरक।
सर, यसमा नि सर, जस्तै एकैचोटि दुईटा काम भइरहेको हुन्छ नि, त्यसमा चाहिँ वाइल लगाउने कि होइन हुन्छ सर? जस्तै म यस्तो काम गरिराख्दा ऊ पनि आउँदै थियो भन्छ नि सर।
जस्तो
एकैचोटि दुईटा काम भइरहेको हुन्छ नि सर।
जब मैले गीत गाइरहेको थिएँ, उनी नाचिरहेकी थिइन्। ल भन्नुहोस् त म्याम, कसरी भन्ने? हजुरले भन्नु खोजेको
त्यही सर, कुन लगाउने, वाइल लगाउने त्यस्तो सेन्टेन्समा चाहिँ सर?
कन्टिन्युस भइहाल्यो नि म्याम, त्यहाँ त वाइल आइहाल्यो। जब
ए सर, thank you. यही दुईटा चाहिँ नबुझिरहेको कि सर, त्यो कन्टिन्यू भएकोमा चाहिँ कुन लगाइन्छ खासमा भन्ने कुरो कि sir.
While I was singing, while I was singing, जब मैले गीत गाइरहेको थिएँ, she was dancing, उनी नाच।
She was dancing.
अब यहाँ त वेन आउने कुरै भएन, झन् दुइटै पास्ट कन्टिन्युस छ, त्यसमा त वाइल आइहाल्यो।
ए हस्, Thank you sir.
यसरी। हस् ma'am, okay.
I'm clear sir.
Okay, when plus simple past, while plus past continuous. अब त्यसै गरी हामीले यो डब्लुएच वर्ड्स के के होला ल, हामीलाई क्वेसनमा हामीले क्वेसनहरू सोद्धा कन्भर्सेसनमा विशेष गरेर डब्लुएच वर्ड्स भन्ने गर्छौँ नि। के हो यो डब्लुएच वर्ड्स भनेको? कतिवटा छ?
नौवटा होला सर।
नौवटा छ। पहिलो WHO who, who भनेको को, जस्तै who are you,
हु भनेको को। Who are you?
Who are you, तिमी को हौ। ओके, अरू के के हुन सक्छ? तिमी कोसँग जाँदैछौ? Who are you going with,
Who are you
who are you going with भनेको के भयो?
going with?
तिमी कोसँग जाँदैछौ?
तिमी कोसँग जाने?
Who are you going with? त्यहाँ को छ? Who is
Who is there?
there? यसरी क्वेसन बनाउन सक्छौँ हामीले हुबाट। Who are you, तिमी को हौ? Who are you going with, तिमी कोसँग जाँदैछौ? Who are you playing with, who do you go with. अब यो त 12वटा सेन्टेन्स बन्न सक्छ, 12वटा टेन्स अनुसार। Who do you go with, who are you going with, who have you gone with, who have you been going with, who did you go with, त्यस्तो हुन सक्छ। Who are you going with, who is there, त्यहाँ को छ, हैन? त्यसै गरी को रिसाएको छ? Who has got angry, who has got angry. सामान्यतया verb 1, verb 5, verb 2 पनि आउँछ यो हुसँग, एक्जुलरी भर्ब नै चाहिँदैन। जस्तो who plays football, football कसले खेल्छ? यहाँ डिड लाग्दैन, के अरे डज लाग्दैन। Who does play football होइन। हु र वाट यस्ता वर्डहरू हुन् डब्लुएच क्वेसन, त्यहाँ कहिलेकाहीँ एक्जुलरी भर्ब बिना पनि यिनीहरू प्रयोग हुन सक्छ। Who plays football, कसले फुटबल खेल्छ? त्यसरी हु प्ले फुटबल मात्रै पनि हुन्छ। Who play football, football कसले खेल्छन्? Who plays football, Ram plays football. Who play football, football कसले खेल्छन्? Students play football. यसलाई do does नै चाहिएन, सिधै प्लेज गर्न पाइयो, यहाँ डज आवश्यक भएन, डु पनि आवश्यक भएन। We don't need do here. Who play football, who played football, who played football, कसले फुटबल खेल्यो? यहाँ पनि डिड चाहिएन। एउटा हुमा चाहिँदैन, हेर्नुहोस् है, हु भर्ब 5, हु पछि भर्ब 5 आउन सक्छ, हु पछि भर्ब 1 आउन सक्छ, हु पछि भर्ब 2 आउन सक्छ। एक्जुलरी भर्ब बिना पनि क्वेसन बनाउन सक्ने डब्लुएच वर्ड भनेको हु हो। र अर्को वाट पनि हो, what happens there अथवा what happened there, त्यहाँ के भयो भन्दा कहिलेकाहीँ वाटमा पनि के हुन सक्छ, डिड बिना क्वेसन बन्न सक्छ, डज बिना, what happens there कहिलेकाहीँ, अन्यथा हुमा चाहिँ यसरी हुबाट क्वेसन भन्छ। अब अर्को हु पछि के होला? Who hmm whose भन्छ नि, डब्लुएचओएम हुम कसलाई, डब्लुएचओएम हुम भनेको कसलाई भन्ने प्रश्न बनाउनु पर्यो भने हुमको प्रयोग हुन्छ। तिमी कसलाई माया गर्छौ भन्दा के भन्ने? Whom do you love, तिमी कसलाई सहयोग गर्छौ? Whom do you help. यसरी हुम भनेको कसलाई, डब्लुएचओएसई हुज मिन्स कसको, कसको। जस्तो whose house is that, Whose house is that अथवा हुज is that house पनि गर्न मिल्छ। हुज भनेको कसको, हुज हाउस भनेको कसको घर, इज हो, द्याट त्यो, हुज हाउस is that. यो डब्लुएच वर्ड चाहिँ एकदम हामीले सम्झिनै पर्ने। WH words. Whose is that house पनि हुन्छ, हुज हाउस is that. यहाँ हुज हाउस is that भन्दा यो हुज एडजेक्टिभ भयो। हुज is that house भन्यो भने हुज प्रोनाउन हुन्छ। अब हामीले हुज is that house, यो हुजलाई चाहिँ इन्ट्रोगेटिभ प्रोनाउन भन्छ। हामी प्रोनाउनमै पढ्छौँ यसलाई पनि। यही प्रोनाउन भन्ने च्याप्टरमा छ यो हुज। अर्को पनि हुन्छ हुज हाउस is that पनि हुनसक्छ। यो हामीले प्रोनाउन सकेपछि एडजेक्टिभ भन्ने च्याप्टरमा यो हुजको प्रयोग पढ्छौँ। हुजलाई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। हुज एडजेक्टिभ पनि हुन्छ नाउनको अगाडि आयो भने interrogative adjective. Whose is that house भन्न पनि मिल्छ, किनकि भर्बको अगाडि आयो भने हुज इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। त्यो हजुरहरूलाई पिडिएफमा पनि आइसकेको छ, मैले नोटमा पनि हजुरहरूलाई पठाइदिएको छु। यसरी हुम do you love भन्यो भने यो हुम चाहिँ प्रोनाउन हुन्छ, हेर्नुहोस् है, interrogative pronoun. Who are you भन्दा पनि हु प्रोनाउन हो, प्रोनाउन, किनभने भर्बको अगाडि डब्लुएच वर्ड आयो भने यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। प्रोनाउन भन्ने बित्तिकै I, we, you, he, she, it, they जानेर हामीले त्यति मात्रै सिकेर अब प्रोनाउन यति नै हो भन्ने सोच्नु हुँदैन। हामीले प्रोनाउन 10 प्रकारको छ, 10 प्रकारको। हेर्नुहोस् है, फर्स्टमा हामीले पर्सनल प्रोनाउन, सेकेन्डमा पजेसिभ प्रोनाउन, थ्रीमा रिफ्लेक्सिभ प्रोनाउन, फोरमा इम्फेटिक प्रोनाउन हो हुँदै हामीले क्रमशः यो इन्ट्रोगेटिभ प्रोनाउन, रेसिप्रोकल प्रोनाउन लगायत 10वटा छ, यो 10 टाइप्स छ, यो हुन्छ। यसरी हुज is that house अथवा whose house is that. Next whose पछि अर्को के होला? हुज पछि when, WHEN when भनेको के हो? कहिले, कहिले, समय। ओके, व्यक्ति पछि समय, कहिले। जस्तो when do you go to Pokhara, तिमी पोखरा कहिले जान्छौ हो? When do you go to Pokhara, तिमी पोखरा कहिले जान्छौ? अथवा हजुरले भने जस्तै वेयरलाई पनि राख्न सकिन्छ। वेयर, जस्तो WHERE where भनेको कहाँ। When do you go to Pokhara, तिमी पोखरा कहिले जान्छौ? तिमी कहाँ जान्छौ भन्दा where do you go, where do you go. अब where do you go, where are you going, where have you gone, where have you been going, where did you go, where were you going, tense अनुसार 12वटा क्वेसन बन्न सक्छ योबाट, वेयर do you गोबाट। त्यसपछि अर्को के होला? When, where, please. ल डब्लुएच वर्ड के के हो अरू?
What?
What.
What, sir?
What?
Yes, what भनेको के? सजिलो क्वेसन बनाउँ ल। What is your name, what class do you read. What पनि एडजेक्टिभ र प्रोनाउन दुवै हुन सक्छ है। हामीले यहाँ ख्याल गर्ने भनेको के हो भने डब्लुएच वर्ड पछाडि यदि भर्ब छ भने प्रोनाउन हो। जस्तो what class do you read भन्दा क्लास त नाउन भयो नि। What class do you read भन्दा यहाँ वाट के भयो? एडजेक्टिभ भयो। क्लास भन्ने वर्ड त भर्ब होइन, नाउन हो। सो नाउनको अगाडि वाट प्रयोग गरियो, एडजेक्टिभ हुन्छ। What is your name भन्यो भने के हुन्छ फेरि? What pronoun हुन्छ, इज त भर्ब हो नि त। What is your name. जस्तो what fruit do you like, what color do you like भन्यो भने what adjective हुन्छ।
What time is now भन्यो भने?
What time is it now, what adjective भयो। टाइम भन्ने वर्ड त नाउन हो, भर्ब त होइन त्यो। So what is your name, what are you doing, what are you playing भन्यो भने what pronoun हुन्छ। सो यो डब्लुएच वर्डहरू कुनै एडजेक्टिभ हुन्छ, कुनै प्रोनाउन। अब छुट्याउने भनेको के हो, कसरी छुट्याउनु त भन्दा यदि डब्लुएच वर्डभन्दा पछाडि भर्ब छ भने यो के हो भन्ने बुझ्नु पर्यो, प्रोनाउन। डब्लुएच वर्ड पछि यदि नाउन छ भने, जस्तो whose house is that, house त नाउन हो नि त, यो एडजेक्टिभ भन्ने बुझ्नु पर्यो। हुज is that house भन्यो भने प्रोनाउन भयो। Whose is that, whose house is that भन्यो भने एडजेक्टिभ भन्ने।
नाउन।
नम्बर 7 के के होला?
How.
Why.
Where, what, अरू
Why, why are you,
How,
how,
why are you,
why,
why पनि भयो। ल, डब्लुएचवाई, why भनेको किन।
why, Why are you, किन,
Why are you angry? तिमी किन रिसाएको? Why are you
angry,
angry,
किन रिसाएको? Why. अर्को एउटा आएन नि, which भन्ने आएन नि। नौवटा हो है सबै, नौवटा, नौवटा।
which,
डब्लुएचआइसिएच, which भनेको कुन,
which भनेको कुन,
which, which one, कुन, which one,
which भनेको कुन। तपाईँको मनपर्ने ठाउँ कुन हो? What, which is your, which भनेको खास दुई तिनवटा आइटम्स मध्ये एउटा छान्नु पर्यो भने which हुन्छ।
which, कुन,
जो तपाईँको मनपर्ने फलफुल कुन हो भनेर दुई तिनवटा आयो।
which one,
Which is your favourite
which is your favorite fruit?
fruit?
Fruit.
यो कस्तो अवस्थामा सोध्ने? कुनै अप्सन,
धेरै
त्यो चाहिँ
जस्तो फलफुलहरू जस्तो दुई तिनवटा अप्सन दिएर छान्न लगाइयो भने which भन्ने हो, अन्यथा what is your favourite fruit भन्दा पनि हुन्छ। अप्सन छैन भने। यदि अप्सन छ, स्याउ राखियो, केरा राखियो, आँप राखियो भने which is your favourite fruit, यो तिनवटा मध्ये कुन मनपर्छ भन्दा यस्तो अवस्थामा अप्सन छ भने which, option छैन भने what. What is your favourite fruit? Which is your favourite fruit हुनलाई त्यहाँ दुई तिनवटा अप्सन हुनु पर्यो, अन्यथा हामीले what is your favourite fruit कसैलाई स्वैच्छिक ढङ्गले मलाई यो मनपर्छ होइन भन्ने तरिकाले उत्तर दिनु पर्यो भने क्वेसन कसरी सोध्ने हामीले? What is your favourite fruit? यदि दुई तिनवटा अप्सन राखेर which is your favourite fruit, apples, bananas or mangoes?
Mango, orange,
Orange. अब how, ल लास्ट डब्लुएच क्वेसन भनेको जस्तो who, whose, यो तिनवटाले व्यक्तिलाई जनाउँछ हो। यसले कसलाई जनाउँछ? पर्सन। वेनले के जनाउँछ? टाइम, समय।
कहिले, टाइम,
वेयरले प्लेस,
वेयरले प्लेस,
कहाँ,
what र एक्टिभिटी, थिङ वा activity,
activity, in the reason,
activity,
thing, activity, reason, कारण
reason,
है। व्हिचले भनेको कुन भनेको यसले व्यक्ति, प्लेस अर थिङ जनाउँछ। यसले पनि place, thing,
thing,
place, thing. यो क्रमशः हामीले अहिले पछि पनि राख्न सक्छौँ यसलाई। जस्तो which भनेको कुन, अर्को how कति, कस्तो,
how कति,
कति कस्तो,
how कति कस्तो
how many,
कति, कस्तो, कसरी,
कसरी,
तिनवटा वाक्य बन्छ यो, तिनवटा वाक्य।
how many,
कति, कस्तो, कसरी बनाउँदा के हुन्छ होला? ल, कति भन्दा how much,
how many,
How much money do you have?
How much money do you have, कति भयो? How much MONY do you,
How is your family?
तपाईँको परिवारलाई कस्तो?
कस्तो,
How are you, how are you, तपाईँलाई कस्तो छ?
How are you? Yes,
कसरी? How do you go,
How do you go?
तपाईँ कसरी जानुहुन्छ?
To eat,
How do you get to work?
How do you go, तपाईँ कसरी जानुहुन्छ? यसरी हामीले कन्भर्सेसनमा विशेष गरेर अत्याधिक प्रयोग डब्लुएच वर्ड्सहरू यिनी हुन्। WHO हु को, हुम कसलाई, हुज कसको, when कहिले, वेयर कहाँ, what के, वाइ किन, which कुन, हाउ कति, कस्तो, कसरी। कति भन्ने बित्तिकै यसले क्वान्टिटी जनायो हो, कस्तो भन्ने बित्तिकै क्वालिटी, कसरी भन्ने बित्तिकै म्यानर, तिनवटा कुरा।
क्वालिटी,
अब यिनीहरूले के के जनाउँछ भन्ने कुरा पनि हामीले जानिराखौँ न।
कारण, रिजन देखायो।
ल, यो इक्जाम्पल त हामी बनाइहाल्छौँ होइन, यो त यस्ता उदाहरण त कति हो कति बन्छ, मात्र यिनीहरूको प्रयोग, यिनीहरूको आन्सर दिनु पर्यो भने कसरी दिने भन्ने कुरा हामीले बुझौँ न। ल, यो हुले कसलाई जनाउँछ? पर्सन अथवा पिपुल, ओके, पर्सन वा पिपुल।
व्यक्तिलाई,
यसले पनि पर्सन, यसको प्लुरल पिपुल, एउटा मात्रै पर्सन भनेको एउटा व्यक्ति, पिपुल भनेको धेरै व्यक्ति, पर्सन पिपुलसँग सम्बन्धित हुले। जस्तो who is coming भनेपछि यहाँ काउ हुँदैन क्या, who is coming भनेपछि व्यक्ति चाहियो। Who is going, Ram is going, the teacher is going, यस्तो हुन्छ। हुम भनेको कसलाई? Person, people. वेनले के जनाउँछ? टाइम, कहिले। When did he come, ऊ कहिले आयो? He came yesterday. Yesterday भनेको त टाइम हो नि। वेयरले प्लेस, जस्तो where do you go, I go to Kathmandu.
प्लेस,
यदि ठाउँसँग सम्बन्धित क्वेसन बनाउनु पर्यो भने वेयर, वाटले थिङ वा एक्टिभिटी, थिङ अथवा एसिटिआई भिआइटिवाई एक्टिभिटी जनाउँछ। जस्तो what did you buy, तिमीले के किन्यौ? I buy a pen, thing जनायो नि। What are you doing? I am playing football, activity जनायो नि। एक्टिभिटीसँग सम्बन्धित क्वेसन सोध्नु पर्यो भने what. वाइले रिजन, रिजन कारण।
रिजन,
जस्तो why didn't you come yesterday? I didn't come yesterday because I was not feeling well. I was not feeling well. विचले सामान्यतया वस्तु, थिङ।
कुन चाहिँ वस्तु।
कहिलेकाहीँ एनिमल पनि आउन सक्छ है। What activity animal, thing activity animal, यहाँ पनि आउन सक्छ। थिङ वा एनिमल आउन सक्छ भने हाउले कति भनेको के हो? कति, कति भन्यो भने
Quantity,
परिमाण, परिमाण।
कस्तो भन्दा क्वालिटी,
क्वालिटी,
क्वालिटी र कसरी भन्दा म्यानर, तरिका। क्वान्टिटी भनेको मात्रा कति, कस्तो भनेको क्वालिटी भनेको गुण, कस्तो, म्यानर भनेको तरिका, हैन? म्यानर भनेको के हो? क्वालिटी भनेको गुण हुन्छ भने गुण दोष, म्यानर भनेको तरिका। ल आज हामीले अलि लामो समय लियौँ। ल thank you so much. यो डब्लुएच वर्ड्सलाई हामीले बुझ्नै पर्ने हुन्छ क्वेसन बनाउँदा, कन्भर्सेसनमा यसको धेरै प्रोमिनेन्ट रोल हुन्छ। ल thank you so much. अब
Okay sir, thank you sir. Have a nice day.
भोलि स्याटरडे, पर्सि आइतबार भेटौँला है त।
Okay sir, thank you.
Bye bye, all.
ल bye bye, have a nice day, thank you so much है त। ल
Bye bye, sir.
Thank you, sir. Have a good day.
Thank you, sir. Have a nice day, sir. Have a nice day, everyone.
Thank you, thank
Thank you.
Okay ल thank you so much.